आफूले बनाएको हो र त्यो?
आफै बनाएको
हो, उहाँकै लागि भनेर।
भन्छन् के देशको सांसद बनिसक्नुभयो, देशको नीति निर्माण तहमा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले। यसमा त
फुर्सदको बेलामा पुस्तक बेचेको हो, नीति नियम बनाउने बेलै भएको छैन अहिले।
सही कुरा।
अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाका हो त्यो त्यसो भन्ने। होइन, यहाँ हडताल भइरहेको छ, के को हडताल भएको छैन? हडताल भनेको हडताल।
अरे यार के मुड अफ गरिदिन्छ नि यार बिचरा यार,
अलि राम्रो गरेको देखेन त। होइन, किताब बेचेर कारखाना चलाउने जनताले के मागेको छ त्यो अनुसार काम गर्नु न। जनताले मागेको कारखाना चलाउने मागेको। कारखाना चलाउने होइन, किन कारखाना चलाउने मान्छे त सब सभासद।
के सोच भएको मान्छेहरू क्या।
हेर्नुहोस्, उहाँ बहिनीको चाहिँ भ्लग हेर्नेहरूले महावीर पुनलाई मनपर्छ भने भोट दिनुहोस् है, मन पर्दैन भने नदिए नि हुन्छ, ठिकै छ।
मन पर्छ भने होइन, दिनै पर्छ जसरी नि।
ल ल ल,
ल ओ my God, कति धेरैजनाले महावीर पुनलाई भेट्नु भेट्नु भन्नुभएको थियो होइन। आज फाइनली we met हिम। मलाई पनि एकदम भेट्नु मन लाग्यो, हेरिरहेको।
अगाडि अगाडि।
तर गाउँ जाँदाखेरि चाहिँ हामीले भेट्नु नपाउनु कारण उहाँ चाहिँ उपल्लो गाउँको, हामी यतापट्टि गाउँको भएर अब खोज्दै जाँदाखेरि त अब अभियसली चुनावको बेला अब कता हो कता घरै गएर भेटिने त चान्सै छैन नि त। अभियसली हामी राम्रो मान्छेलाई सपोर्ट गर्ने मान्छे हो क्या गाइज होइन। त्यो एकदम राम्रो उम्मेदवार हो हाम्रो महावीर पुनज्यू। अनि त्यही हो, अब आज भेट हुन पनि पाइयो, खुसी लाग्यो एकदम मनमा पाप।
जनतालाई अब पहिलो कुरा त भोट दिएकोमा धन्यवादसम्म दिने हो होइन।
म्याग्दीको जनतालाई विशेष।
दोस्रो कुरा मेरो मात्र आश गरेर बस्नु हुँदैन जनताहरू जहाँ पनि, किनभने जनताहरूले अब हामीले भोट दियौँ, अब चाहिँ नेताले के गरिदिन्छ भनेर चाहिँ आश गरेर बस्ने नेपालीहरूको बानी हुन्छ, एकदमै आश गरेर बस्ने। त्यसैले मेरो मात्र आश गर्ने होइन, दिमाग चलाउनुहोस्। मेरो पनि दिमाग चलाउँछु, तपाईँहरू सबैको दिमाग चलाउनुहोस्। र म्याग्दीमा अब पालिका पालिकामा, वडामा, जिल्लामा के के गर्नुपर्छ भन्ने कुराको सुझावहरू चाहिँ अब दिँदै गर्नुहोस्, अनि छलफलहरू गरौँला, अनि के गर्ने भन्ने उपायहरू निकालौँला। त्यसैले म म्याग्दीका जनताहरूलाई अहिले कुनै किसिमको के अरे कुराहरू भन्न चाहन्न, सिर्फ ल भोट दिनुभयो, धन्यवाद। एजेन्डा भन्ने सधैँ हुन्छ, यो एजेन्डा किताब बेच्ने एजेन्डा जहिले पनि हुन्छ। किन
कता कता बेच्दै हुनुहुन्छ?
अब पोखरामा त बल्ल आज सुरु गर्यो नि, अमरसिंहबाट यहाँ आयो,
यो कति दिनसम्म बेच्नुहुन्छ त नि?
थाहा हुँदैन क्या बहिनीहरू, यस्तो झन्झटिलो कुरा नसोध्नुहोस् न, अलि राम्रो कुरा सोध्नुहोस्।
होइन, अहिले
केटाकेटीले जस्तो प्रश्न सोध्ने हो, केटाकेटीलाई जस्तो प्रश्न सोधिरहेको छ।
केटाकेटी तपाईँलाई निर्वाचनमा जिताउनु भएको
यहाँ किताब बेच्नेको हुल भइरहेछ, के सोध्नु छ ठ्याक्कै कुराहरू केही छ भने।
एउटा कुरा म सोधिहालेँ हजुरलाई, जस्तो अब यो दुईटाको गरेर दुई तिहाई स्पष्ट नपुग्ला देखियो, एक
म थाहा छैन, म त्यहाँ के के भएको छ मैले हेरेकै छैन त्यो कुरा, मलाई थाहा छैन, मलाई थाहा छैन त्यो।
पुगेन भने हजुर यसमा।
हजुरको किताब मैले अध्ययन गरेको छैन होइन, हजुरको किताबभित्र के छ त्यसको?
जीवनी भनेको के हुन्छ? जीवनी छ अहिलेसम्मको, जन्मेदेखि अहिलेसम्मको जीवनी, अस्ति मन्त्री नहुँदैसम्मको जीवनी। ल अरू कुरा केही छ भने सोध्नुहोस् फेरि यहाँ किताब।
अनि हजुरको यो पुस्तक जुन बेच्नु भएको छ नि, यसको उद्देश्य चाहिँ के हो खास हजुरको जीवनी?
अहिलेसम्म पत्रकारलाई उद्देश्य थाहा छैन भने बेलुका गुगलमा गएर खोज्नुहोस्, यो महावीर पुनले किन किताब बेचिरहेछ भन्ने कुरा पत्रकार भएर आएर थाहा छैन भने गुगलमा गएर खोज्नुहोस् होइन। किनभने किताब बेच्न थालेको त 3 वर्ष भइसक्यो, अहिलेसम्म थाहा छैन भने मैले के गर्ने अब?
हाम्रो महावीर पुन सरको आफ्नो प्रतिक्रिया के कस्तो लाग्यो तपाईँहरूलाई? अब किताब बेच्दा बेच्दै कसले के भन्छ कसले के भन्छ, थोडा मुड अफ त गरिदिइहाल्छन्, तर किताब जो बेचिरहनु भएको छ त्यो आफ्नो पर्सनल व्यक्तिगत खर्चको लागि होइन, आफ्नो परिवारको लागि होइन, एउटा राष्ट्रिय आविष्कार केन्द्रमा भएको जो खर्च हो त्यो खर्चको लागि उहाँले किताब बेचिरहनु भएको छ। एउटा सरकारले गर्ने काम उहाँले गरिरहनु भएको छ देश र जनताको लागि, होइन? अब यो कुरा हामीले बुझ्न जरुरी छ। हुन त राम्रो राम्रो काम गर्ने मान्छेलाई के कोही न कोही हातखुट्टा तान्ने मान्छे त भइहाल्छन्, तर अब सबैले त्यस्तो गर्ने कुरा भएन। तर पनि हामीले चाहिँ उहाँलाई जति सक्दो हामीले सपोर्ट, साथ सपोर्ट हामीले दिनैपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि ओके, बाई।